स्वास्थ्य मन्त्रीलाई हामीले सम्बोधन गरेका थियौँ। स्वास्थ्य मन्त्री होम आइसोलेसनमा हुनुहुन्छ र हामीले राज्य मन्त्रीलाई यो विज्ञप्ति हामीले ज्ञापन पत्र बुझायौँ। डाक्टर केसीका मागमा हामी सकारात्मक छौँ र हामी उनका मागलाई पुरा गर्न तयार छौँ भन्ने जस्तो कुरा र उहाँले अझै फुल मन्त्रीसँग म सहकार्य गर्ने भन्ने कुरा गर्नुभयो। हामीले राज्य मन्त्रीलाई हाम्रा मागहरू पेश गऱ्यौँ। हाम्रा मागहरू के के थिए भने डाक्टर गोविन्द केसीको जीवन रक्षा होस् र उनका मागलाई ख्यालठट्टा नगरियोस्। पटक पटक डाक्टर गोविन्द केसीका मागलाई ख्यालठट्टा गरेर राज्यले पटक पटक झुक्क्याउने जो कोसिस गरेको छ त्यो कोसिस चाहिँ अब सुरु नगरोस्। र अनि अर्को कुरा भनेको जसरी स्वास्थ्य र शिक्षा फ्री र निःशुल्क भनेर डाक्टर गोविन्द केसीले उठाउनुभएका एजेन्डा हामी सम्पूर्ण नेपालीका एजेन्डा हो र यी एजेन्डामाथि सरकारको हाम्रो संविधानमै लेखेको छ कि निःशुल्क स्वास्थ्य निःशुल्क शिक्षा भनेर नेपालको हाम्रो संवैधानिक हक अर्थात् नैसर्गिक हक पर्छ। तर त्यो अहिले पटक राज्यले र सरकारले त्यो काम गरेको देखिँदैन। र गोविन्द केसीलाई जसरी एउटा अपहरण शैली गर्ने बेला बेला जसरी दुःख कष्ट दिने, उहाँको जीवनमाथि चाहिँ राज्यले कुनै किसिमको खेलवाड नगरोस्। यदि त्यो किसिमको खेलवाड भयो भने आम नेपाली नागरिकहरू चुपचाप बस्ने छैनन् र त्यसबाट सिर्जित हुने उत्पन्न हुने जति पनि घटनाहरू छन्, जति पनि दुर्घटना छन्, यो दुर्घटना स्वयं सरकार जिम्मेवारी हुनेछ भनेर हामीले मन्त्रीज्यूलाई
राज्य मन्त्रीले के भन्नुभयो?
रेस्पोन्स ठिकै छ, उहाँले अझै मन्त्रीसँग सहकार्य गर्ने, तर मन्त्री अहिले होम आइसोलेसनमा भएको हुँदाखेरि अप्ठ्यारो पर्यो। हामीले राज्य मन्त्रीलाई दियौँ। राज्य मन्त्री पनि यो मन्त्रालयको विशिष्ट व्यक्ति हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयको, र यसलाई सम्बोधन गर्ने हामी चाँडोभन्दा चाँडो कोसिस गर्नेछौँ भन्ने कुरा भयो।
तपाईँलाई विश्वास लाग्यो?
विश्वास त छैन, अहिले पनि छैन अझै, तर अहिले विश्वास गरौँ भन्ने भएको छ। कारण किनभने पटक पटक झुकाइएको छ। आज होइन नि, डाक्टर गोविन्द केसीको यो अनसन 19औँ अनसन, हरेक पटक जसको सरकार भए पनि झुक्क्याउँछ। आज नेकपाको सरकार छ, उसले पनि झुक्क्याएको छ। हिजो कङ्ग्रेसको सरकार थियो, उसले पनि झुक्काएको थियो। भोलि अर्को कुनै एउटा हिजो अरू कुनै दलहरूका सरकार भए पनि उनले झुक्काएकै छ। चाहे बाबुराम भट्टराईको सरकार होस्, उनले पनि झुक्काएकै। गोविन्द केसीका मागहरूलाई यो किनभने स्वास्थ्य शिक्षा माफियाले चलाएको छ, माफिया तन्त्र हाबी छ। यी माफियाहरूले नै तपाईँको चुनाव गराउँछन्, यिनै माफियाहरूले गर्दाखेरि यी नेताहरूलाई तपाईँको डोनेसन दिन्छन् र यिनै माफियाले तपाईँको फेरि तपाईँले अहिले नेपालका कुनै पनि स्वास्थ्य क्षेत्रका शैक्षिक संस्थाहरू हेर्नुहोस् त, कुनै पनि शैक्षिक संस्थाहरू अर्थात् तपाईँको स्वास्थ्य शैक्षिक संस्थाहरू हेर्नुहोस्, शिक्षाका शैक्षिक संस्थाहरू हेर्नुहोस्, यसमा म्याक्सिममभन्दा म्याक्सिमम त्यसको तपाईँको लगानी गर्दा कुनै न कुनै पार्टीको कार्यकर्ता या डोनर आउँछ। यसको मतलब के छ भने पछाडि जनतालाई झुक्क्याउने मात्रै, स्वास्थ्य शिक्षा नदिने। स्वास्थ्य शिक्षा भनेको हामी जनताको नैसर्गिक अधिकार हो। कारण किनभने हामीले कर तिरेका छौँ, त्यो करका आधारमा स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ। आज हेर्नुहोस् त, एउटा डक्टर पढ्नका लागि एमडी गर्दासम्म 1.5 करोड रुपियाँ खर्च हुन्छ। ऊ बाहिर आइदियो भने के हुन्छ? ऊ बाहिर आएर काम गर्यो भने महिनाको 45,000 तलबमा काम गर्नुपर्छ। के उसले आफ्नो ब्याज तिर्न सक्छ? एउटा नर्सका लागि बिएससी नर्सिङका लागि 15 देखि 20 लाखसम्म पैसा असुल्छन्। तर त्यो नर्सलाई अहिले कुनै एउटा जानुहोस् त, कुनै पनि एउटा तपाईँको ठुल्ठुला अस्पतालमा जानुहोस्, ती अस्पतालका हामीले विभिन्न मुद्दाहरू हेऱ्यौँ। यहाँभन्दा अगाडि बिएनडीको हेऱ्यौँ हामीले, त्यसपछि गएर ग्रान्डीको हेऱ्यौँ, त्यसपछि गएर हामीले अरू धेरै अस्पतालको हेरेका छौँ। ती अस्पतालमा हेर्नुहोस् त, महिनाको 14,000 रुपियाँ, महिनाको 11,000 रुपियाँ त्यस्तो किसिमले तपाईँको सुविधा दिएको अवस्था छ। तर ती अस्पतालले अरबौँ करोडौँ रुपियाँ के गरेका छन्, फाइदा कमाएका छन्। तर नर्सहरूलाई, त्यहाँका चिकित्सकहरूलाई, जुन श्रम गर्ने श्रमिकहरूलाई ठगिरहेका छन्। कति सजिलो, यता नर्सिङ पढाउँदाखेरि पनि पैसा लग्यो, फ्रीमा काम गरायो, फेरि पढेर आए पनि महिनाको 10-12 8 हजारमा काम गरायो, अनि जिन्दगीभरि गर्यो। अनि त्यो भयो हुँदाखेरि युवा जति जनशक्ति त नेपालमा बस्दैन नि यस्तो भयो भने, अनि विदेश जान बाध्य छ। अब यस्ता किसिमका गतिविधि नहुन् भनेर हामीले यसमा चेतावनीसहित स्वास्थ्य मन्त्रीलाई चेतावनी।
सरकारले।
This is Yoho Television HD. Stay connected.